गुड मर्निङ, नमस्ते, नमस्कार है सम्पूर्णलाई। आज माघे सङ्क्रान्तिको दिन है। म चाहिँ भर्खर उठ्दैछु कि आज चाहिँ कति बजिसकेको छ भने 8:35 भइसकेको छ। म चाहिँ आज त धेरै ढिलो उठ्यो, राति 1 बजेसम्म बस्यो फोन हेर्दा हेर्दा होइन, त्यही भएर ढिलो हो आजको उठाइ चाहिँ मेरो। आँखा तिर्मी तिर्मी भइरहेछ, जाडो पनि टन्नै छ। अनि हिजो चाहिँ गाउँघरमा चाहिँ अलिकति उ भयो नि त, पानी छ्यास्स पऱ्यो अनि चिसो भइरहेछ, एकदम जाडो छ। अनि उठाइ पनि आज ढिलो भयो मेरो। अनि आज चाहिँ माघे सङ्क्रान्तिको दिन है भन्नै पर्दाखेरि चाहिँ, अनि आमाले चाहिँ रोटी पोल्दै हुनुहुन्छ होला सायद। रोटी पोल्छु, छिटो उठ्नु है बिहान, यसो बाछा साछा लाउनु यताउता भन्दै कामसाम के के भन्दै हुनुहुन्थ्यो, तर म बिहान ढिलो उठ्यो। अब गाली खाइन्छ एकछिनमा। अनि आज चाहिँ हिमाल अलिकति सफा देखिएछ, म तपाईँहरूलाई हिमाल देखाउन चाहन्छु ल। आज चाहिँ मौसम अलिकति सफा भएको छ है हुन चाहिँ, तर मेरो फोनको क्वालिटी अलिकति क्यामेराको क्वालिटी राम्रो छैन कि, त्यही भएर यसो देखिन्छ है। हिमाल अलिक प्रष्ट देखिरहेको थियो है, तर के गर्नु, फोनको क्यामेरा गतिलो नभएपछि यस्तै हुँदो रहेछ। त्यही हो, अब के कस्तो हुन्छ है भिडियो हेर्दै गर्नु होला। आज के गर्छु कसो गर्छु होइन, त्यही हो। सुँगुरलाई चारो दिनु छ, भर्खर मेरो गुड मर्निङ हुँदैछ। अनि यस्तो छ मेरो पारा। ए रोटी पोलेको? ए रोटी त बाङबुङ पोलिसकेको रहेछ त। आज चाहिँ यो खानुपर्ने रहेछ। हाङको चाहिँ पोल्नु आँटेको।
खनाइ त आउँछन् होला, जस्तो पाएन भने दिउँसो पठाइदिन्छु त।
यो मसिनो चाहिँ के खाँदा हुन्छ क्या, बरु मेरो डोको चाहिँ अलिकति सजिलो हुन्छ त।
एक सालमा त मेरो डोकोमा भयो नि। अब नि थियो डाडुले पोलेको त हो नि त्यस्तो।
डाडुका?
मिनियम फेरि मिनाबे धार ल्याइ घोटी। कमाउनु तर पुस्तकारमा लङ कोर्पु छ सातवटा।
अझ बाम खाल्यो फेरि। डाडुको पोलेको चाहिँ?
मुख पनि नधोई टिका पनि नलाई।
ए मुख सुख टिका सिका लाउनु पर्ने?
हाँ?
मुख धोएर टिका लाउनु पर्ने?
अनि सङ्क्रान्तिमा सधैँ त्यसो गर्ने। घर त खनेको भए पुग्थ्यो, परे झ्यान्थ्यो। खन्छु रङरङको तिमा।
बिहानै झन्डै 9 बजे उठेको। बिर्सेर गम गम खाइहाल्छ। ए अँ मेकै रे सिल पर्ने।
करेलाको जरा धुने तरिका है यो चाहिँ।
तँसँग ब्याटलमा नि भिडिदिन्छु म, आइज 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 तर म भिर आइज आइज तर म ब्याटलमा नि भिडिदिन्छु आइज तर म ब्याटलमा नि भिडिदिन्छु तँसँग त म जेमा पनि भिडिदिन्छु आइज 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 ऱ्याप हान्ने भयो आइज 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 आफ्नै पारा आफ्नै ताल।
एक्कासी भ्लग बनाउँदा बनाउँदै ऱ्याप हान्ने मोड चल्यो कि मलाई, आफ्नै शब्दमा छ होइन, भर्खर मैले लेख्दै गरेको, त्यही भएर थोरै सुनाउन चाहन्छु ल। आज भोलि भन्ने गर्छन् मलाई पागल प्रेमी, रुँदै हाँसिरहेको छु, भिडभाडमा नि तिमी बिना एक्लो भएको छु। सबको सामु रुनु मन थिएन नि आँसु झारेर, रुने गर्थे एकान्तमा तिमीलाई सम्झेर। भनौँ भने के भनौँ खै तिमीलाई, पहिला जस्तै माया गरिरहेको छु आज पनि तिमीलाई। आफैमाथि ल्याउन खोजे परिवर्तन तर सकिनँ, तिमीले त माया मार्यौ तर मैले मार्न सकिनँ। मेरो साँचो थियो प्रेम तिमीले गर्यौ घात, छटपटीमा बितिरहेछ दिन अनि रात। मेरो दुःख दुनियाँको हाँसो भएको छ, के गर्नु त मैले जन्म त्यस्तै पाएको छ। भुल्न गाह्रो भएको छ बितेका त्यो पल, मेरो आँसु पवित्र त्यो जल। आफू जस्तै तिमीलाई माया गरिरहेको थिएँ, आज थाहा भयो तिमीबाट धोका मात्र पाइरहेको थिएँ। अब योभन्दा धेरै गाएर नसुनाऊ है, यो म लेख्दै गरेको, भर्खर लेख्दै गरेको ऱ्याप हो, मेरो आफ्नै ऱ्याप है, मेरो आफ्नै शब्दमा लेखिरहेको छु मैले। अनि यहाँभन्दा धेरै गाइयो भने कपिराइट पनि हान्न सक्छ होइन, योभन्दा धेरै लामो गाइयो भने कपिराइट पनि हान्छ, प्लस मेरो हो, अनि मेरो यो शब्द पनि चोरी हुनसक्छ है। तर हुन त कुनै होला र यहाँ मेरो यो यस्तो झ्यारे झुसे शब्द चोर्ने त, तैपनि कुनै कुनै एक दुईवटा शब्द चोरी भयो भने पनि पछि फेरि मैले इन्कम छैन नि त अहिले होइन, इन्कम नभएपछि म अहिले गीत रेकर्ड गर्दिनँ। अहिले गीत रेकर्ड नगरेपछि पछिबाट मेरो शब्द म आफैलाई नै भारी पर्छ कि, भारी पर्छ भन्नुको मतलब चाहिँ अब मैले गीत रेकर्ड छिटो नगरेपछि अर्कोले लेख्यो भने मैले लेखेको थिएँ भनेर मात्रै भएन नि त, हुनु पऱ्यो नि त रेकर्ड गरेको। रेकर्ड गरेको नभएपछि चाहिँ शब्द फ्याट्ट चोरी भयो भने आफूले केही भन्नु पाइएन कि, अब उसको देखेर उसको सुनेर अब आफूले लेखेको भन्ने हुन्छ कि पछि, त्यही भएर आफ्नो शब्द आफूले नै चोरेको जस्तो हुन्छ कि। त्यही भएर म योभन्दा धेरै सुनाइनँ पनि होइन, राम्रो पनि छैन होला, कृपया मेरो ऱ्याप चाहिँ त्यस्तो छ ल। यहाँ देख्न सक्नुहुन्छ है कति राम्रो छ फुल भनेर, कति राम्रो फुल छ भनेर है। यो चाहिँ मलाई फुल चाहिँ असाध्यै मन परेको, मन पर्नु चाहिँ साह्रै राम्रो फुल रहेछ यो। आजभोलि त के हो, मेरो त भ्युज स्युज पनि आउँदैन है। यसो हाम्रो मालिकलाई सपोर्ट गरिदिनु पर्यो भनौँ न दाजु, यसो हाम्रो दाजुलाई सपोर्ट गर्नु पर्यो, माया गरिदिनु पर्यो भनेर भनिदिउँ न यहाँ दाजु। मान्छेले त सपोर्ट गर्नुपर्छ है भनेर भन्दैनन्, अब तपाईँले भन्नु पर्यो के दाजु। ए दाजु, ओ दाजु यहाँ हेरौँ न, यहाँ यहाँ यहाँ। साथीभाइ नभएपछि कुकुरसँग भए पनि लरीबरी गर्दै गफ गर्नु पर्यो नि त हो साथीहरू, गाइसहरू। ए सङ्क्रान्ति लक्रान्ति मनाउनु हुँदैन, बिचरा लन्ठा सिको लन्ठा गरिबस्छ। माघे सङ्क्रान्ति मागेर खानुपर्ने, अनि कहाँ काम गरेर खान्छ त अनि, कहाँ काम गरेर खान्छ त अनि।
जा गाउँघेले माग्नु के हो, ठिक्क मिलाउँछ माघे सङ्क्रान्ति मागेर खानुपर्ने।
अनि मागेर त खाने त अनि कहाँ काम गर्छ त।
तल कमलहरूकोमा खामसुपारा माथि भुजेलकोमा माग्दै खाँदै जा।
खै दियो भने त खाने, नुहाउनु भनेको यहाँ छ। फाइनल्ली नुहाइधुवाइ पनि सकियो, टाउको मात्रै नुहाएको नि त। जिउ चाहिँ अब यसपालि नुहाइँदैन, अब त्यही नुहाइयो भने पनि चैतको 22, 15-22 तिर चाहिँ तातो पानी तताएर नुहाउनु पर्ला। चैतको 22, 15-22 तिर चाहिँ तातो पानी तताएर नुहाउनु पर्ला, नत्र भए नुहाइँदैन।
जाडो छ, गाह्रो छ। अब यता हिमालमा हिउँ त देख्न सक्नुहुन्न होला, यता हिमाल यस्तो यस्तो देखिन्छ तर त्यस्तो साह्रो राम्रो त देखिएन। जाडो छ, ए घाम त लागिरहेको छ तैपनि पनि त जाडो छ। हिजो हल्का गाउँतिर त छ्यारेर पानी पऱ्यो नि त, अनि हावा नि चलिरहेछ, एकदम जाडो छ। वास्तवमा मेरो पनि कपाल यति यति लामो भइसकेको छ है। अब चाहिँ जाडो छ, गाह्रो छ। त्यही हो, मेरो भिडियो के कस्तो लाग्दैछ त हेर्दै हुनुहुन्छ। बाँकी भिडियो एकछिनमा। ल ल गाइजहरू, आज मागेर खाने दिन अरे नि त, त्यही भएर यहाँ मागेको चाहिँ होइन तर ल्याइदिनु भएछ 4 नम्बरदेखि। मिठो छ काइदा। तपाईँहरूको चाहिँ कस्तो भयो? म त मिठो मिठो खाँदैछु, मिठो छ एकदम ठुलो, दामी छ। लसुनको पात टिपेर लगेर टक्क रहरी भन्ने चिज कस्तो अर्काको, कस्तो अर्काको रहरी भन्ने चिज चाहिँ है, रहरी भन्ने चिज चाहिँ चट्ट पखालेर फेरि खाने हो। चट्ट रहरी चाहिँ भुटेर खानु पर्यो कि आज मागेर खाने दिन भनेर भात नखाएको कि, अनि माग्नु पनि कहीँ पनि गएन गाउँमा, अनि अब भोक लाग्यो नि त, त्यही भएर रहरी खानु पर्यो भन्दैछु। घरमा नि म एक्लै छु। त्यही हो, लसुन चाहिँ यहाँ पछाडि देख्न सक्नुहुन्छ यस्तो छ। सागहरू यहाँ टन्न थियो, मुलाहरू। अस्ति आमा र पाप चाहिँ काठमाडौँ गएको बेला यस्तो गाई छोडिदिएको थियो, आज सब हानेछ। 3 दिन छोडेको लगातार मैले नदेखेको, फेरि खाएको नि सब खाइसकेपछि 3 दिनपछि देखेको कि, त्यस्तो छु फेरि म। त्यही हो, अब भिडियो पनि धेरै लामो भइसकेको छ। मेरो भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला। अब अर्को नेक्स्ट टाइम नेक्स्ट डे फेरि न्यू भिडियो लिएर आउनेछु है। आजको लागि चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति, बाबा।